भनिन्छ नि, मान्छे आफ्नै कर्मको स्वामी स्वयं हुन्छ। उहाँले गरेका कर्मकै फल ऊ आफैले भोग्नुपर्छ र कर्मले नै मानिसलाई कर्मका बन्धनमा बाँधेर लैजान्छ। सत्य कुरा त यो पनि हो कि यो संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। एक, जो मान्दैनन् कि भाग्य वाग्य भन्ने केही हुन्छ, उनको विश्वास केवल कर्मको प्रधानतामा हुन्छ। तेस्रोतर्फ अर्को प्रकारका मानिसहरू हुन्छन् जो भाग्यवादी हुन्छन्, अर्थात् उनीहरू आफ्नो किस्मत भाग्यमा पूर्ण भरोसा राख्छन्। उनीहरू दृढ रूपमा भन्छन्, जे भाग्यमा लेखिएको छ त्यो त अवश्यै हुनेछ। यसरी मानिस जीवनभर कर्म र भाग्य यी दुई धुरीबीच घुमिरहन्छ र अन्तत यो संसारबाट बिदा हुन्छ। आजको युवाले पनि यही सोच्छ, केही पनि नगरी जुन चाहेको छ त्यही पाइने हो। तर यस्तो भाग्य धेरै थोरै मानिसहरूलाई मात्र मिल्दो रहेछ। साथीहरू, पुरै कथा सुन्न यहाँ क्लिक गर्नुहोस्। नमो बुद्धाय।